अजरबैजानको बाकुमा आयोजित असंलग्न आन्दोलन नाम राष्ट्रहरूको 18औं शिखर सम्मेलन सम्पन्न भएको छ। सम्मेलनमा नेपालको तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिनिधि मण्डलमा परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवाली, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमाल, परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराई, परराष्ट्र सचिव शंकरदास बैरागी, संयुक्त राष्ट्र संघका लागि नेपालका स्थायी प्रतिनिधि अमृत राई र परराष्ट्र मन्त्रालयका वरिष्ठ अधिकारीहरूसहितको 21 सदस्यीय टोली रहेको थियो। सम्मेलनमा प्रधानमन्त्री ओलीले असंलग्न आन्दोलन नाम राष्ट्रहरू शान्ति, सुरक्षा, न्याय र विकासको पर्याय रहेको बताउँदै सामूहिक शक्ति र क्षमताको लाभ लिन सक्नुपर्नेमा जोड दिए। विश्वव्यापी रूपमा उठिरहेको समस्या र मुद्दाहरूलाई बहस र छलफलको माध्यमबाट समाधानको बाटो निकाल्दै असंलग्न राष्ट्रहरूको विकासको लागि आपसी हित र पारस्परिक आत्मसम्मानको वातावरण निर्माण हुनुपर्नेमा प्रधानमन्त्री ओलीले जोड दिएका छन्।
We want to see a NAM that helps leverage the strength and capacity of the South so that all developing nations build collective strengths to address development challenges to achieve shared prosperity. We want to see a NAM that takes up burning global issues in a systemic manner and devises concrete solutions to address them. We want to see a NAM that contributes to strengthening multilateralism with the United Nations at its center. We want to see a NAM that is internally cohesive, united, strong and externally influential so that entrenched global inequalities are uprooted for once and for all. We want to see a NAM that fosters goodwill, understanding and cooperation so that division and discord do not surface to undermine the unity of the movement.
नेपालको वर्तमान परिस्थितिको चर्चा गर्दै प्रधानमन्त्री ओलीले आगामी अप्रिलमा नेपालले विश्वव्यापी रूपमा उठिरहेको जल्दो बल्दो विषयमा अन्तर्राष्ट्रिय बहसका लागि सगरमाथा बहसको आयोजना गरिने पनि उद्घोष गरे। सगरमाथा बहस अर्थात् अ ग्लोबल डायलगमा प्रमुख रूपमा हिमालय, जलवायु परिवर्तन र भविष्यको मानवताको विषयमा छलफल गरिने पनि प्रधानमन्त्री ओलीले जानकारी दिए।
Climate change has assumed crisis proportion. Being acutely aware of this fact, the government of Nepal has decided to host the Sagarmatha Samvad, a global dialogue under the theme of mountains, climate change and the future of humanity in April next year.
नेपालले विगतदेखि वर्तमानसम्म नै स्वतन्त्र राष्ट्रको नीति लिएर विदेशी राष्ट्रहरूसँग सम्बन्ध अगाडि बढाइरहेको परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले बताए। अन्तर्राष्ट्रिय मामिलाको जटिलतालाई पनि विचार गर्दै स्वतन्त्र राष्ट्रको रूपमा नेपालले परराष्ट्र नीति अवलम्बन गर्दै आएको उनले दावी गरे।
असंलग्न आन्दोलनका निवर्तमान अध्यक्ष भेनेजुएलाका राष्ट्रपति महामहिम श्री निकोलस मदुरो र उत्तर कोरियाली प्रतिनिधिमण्डलका नेता तथा त्यहाँको सर्वोच्च जनसङ्घका अध्यक्ष महामहिम श्री चोई रोएङ हाईसँग पनि शिष्टाचार भेटघाट भयो। सबै द्विपक्षीय भेटघाटका अवसरमा द्विपक्षीय सम्बन्ध र आपसी हितका विषयमा कुराकानी भएको थियो। यहाँलाई अवगत नै छ, नेपाल असंलग्न आन्दोलनका संस्थापक राष्ट्रमध्ये एक हो। हामी सन् 1955मा बागलुङ सम्मेलनमा सहभागी राष्ट्रमध्ये एक हौँ। स्थापनाकालदेखि नै असंलग्न आन्दोलनका सबै शिखर सम्मेलनमा नेपालले उच्चतम तहको प्रतिनिधित्व गरी आफ्नो स्वतन्त्र दृष्टिकोण प्रस्तुत गरिआएको छ। असंलग्नता र यसका सिद्धान्तहरू नेपालको परराष्ट्र नीतिको आधारभूत मान्यताका रूपमा रहिआएका छन्। यसै आधारमा अन्तर्राष्ट्रिय परिस्थितिहरूको जटिलताका बावजुद हामीले सबै अवस्थामा मौलिक दृष्टिकोणका साथ स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्दै आएका छौँ।
सम्मेलनमा विगतका सम्मेलनले गरेका निर्णय कार्यान्वयनको दिशामा भएका प्रगति एवं समीक्षा गरी बाकु घोषणापत्र जारी गरिएको छ। बाङडुङ सिद्धान्त आज पनि उत्तिकै सान्दर्भिक रहेकोले नाम सदस्यले विश्व प्रणालीमा अझ बढी भूमिका निर्वाह गर्न राष्ट्रहरूबीचको सहकार्य र एकतालाई थप बलियो बनाउन आवश्यक छ। क्यामेरामा ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना धामी, काठमाडौँ।